काठमाडौँको त्यो संयुक्त परिवारमा रमेश र अञ्जलीको प्रेम उदाहरण बनेको थियो। उनीहरूको संसारमा देवर सुरेशको बिहे सीमासँग भएपछि खुसी थपिएको जस्तो देखिन्थ्यो। घरमा सासूको माइतीतिरको टाढाको भतिज राजन पनि केही समयदेखि बस्दै आएको थियो। ऊ कोठामा बसेर पढिरहन्थ्यो, कसैसँग धेरै बोल्दैन थियो र उसको उपस्थिति लगभग नगण्य थियो। ऊ साँझको खानामा मात्रै देखिन्थ्यो र खाना खाइसकेपछि चुपचाप आफ्नो कोठामा हराउँथ्यो। अञ्जलीले सीमालाई बहिनी सरह माया दिए, तर सीमाको आँखामा अर्कै चमक थियो। उसले सबैको अगाडि रमेशको तारिफ गर्थिन्, दिदी तपाईँ कति भाग्यमानी हुनुहुन्छ, दाजु जस्तो श्रीमान पाउनु भएको छ। सबैलाई लाग्थ्यो सीमालाई आफ्नो श्रीमान भन्दा दाजु रमेश मनपर्छ, तर यो त एउटा ठूलो रहस्य लुकाउन बुनिएको पर्दा मात्र थियो। सीमाको वास्तविक आकर्षणको केन्द्र रमेश थिएन, ऊ थियो त्यो चुपचाप बस्ने राजन। राजन र सीमाबीच एउटा गोप्य सम्बन्ध गाँसिएको थियो, जसको बारेमा घरमा कसैलाई कुनै सुइको थिएन। उनीहरूको भेटघाट छतमा वा जब घरमा कोही नभएको बेला हुन्थ्यो। सीमाले जानाजानी रमेशसँग नजिकिएको नाटक गर्थे, ताकि यदि कसैले शङ्का गरिहाले पनि त्यो शङ्काको सुई रमेशतर्फ सोझियोस् र उनी र राजन सुरक्षित रहुन्। उनको योजना थियो अञ्जली र रमेशको सम्बन्ध तोड्ने, घरमा झैझगडा मच्काउने र त्यो अशान्तिको फाइदा उठाएर आफ्नो लक्ष्य पूरा गर्ने। सीमाले आफ्नो खेल कुशलतापूर्वक सुरु गरिन्। उनी कहिले रमेशको लागि उनको मनपर्ने चिया बनाएर अफिस जानु अघि दिन्थिन् त कहिले उनको लुगा मिलाइदिन्थिन्। दिदीलाई त फुर्सदै हुँदैन होला, मैले नै दाजुको लागि यो खाजा बनाइदिएँ, उनी अञ्जलीलाई नै सुनाएर भन्थिन्। एक दिन रमेशको अफिसको कुनै प्रोजेक्टमा समस्या आयो। सीमाले भनिन्, दाजु मलाई पनि यो विषयमा थोरै ज्ञान छ नि, म सहयोग गर्छु। उनी रमेशको कम्प्युटरमा घन्टौसम्म सँगै बसिन्। कहिलेकाहीँ उनको काँधमा छोएर केही देखाउँथिन्। यो सब बैठक कोठाबाटै सुरेशले देखिरहेको थियो। उसको अनुहारमा रिसको मिश्रित भाव देखिन्थ्यो, तर उसले केही बोल्न सकेन। त्यसपछिको घटनाले भने घरमा सानोतिनो भुइँचालो नै ल्यायो। अञ्जलीले गाडी सफा गर्न लाग्दा अगाडिको सिटमा सीमाको सल भेटियो। त्यो त्यही सल थियो जुन सीमाले अघिल्लो दिन लगाएकी थिइन्। अञ्जलीको मनमा चिसो पस्यो। त्यो रात उनले रमेशसँग कुरा गरिन्। रमेश, सीमाको सल तपाईँको गाडीमा के गर्दैछ? रमेश झस्कियो। खै मलाई के थाहा, सायद हिजो कतै जाने बेला झुकिएर खस्यो कि। झुकिएर? ऊ त हिजो तपाईँसँगै कतै गएकी पनि थिएनन्। अञ्जलीको आवाजमा शङ्का प्रष्ट थियो। रमेशलाई रिस उठ्यो। तिमीले म माथि शङ्का गरेको एउटा सलको लागि? सीमा मेरी बहिनी जस्तै हो अञ्जली। त्यो दिन उनीहरूको ठूलो झगडा भयो। घरको वातावरण बिग्रिँदै गयो। सीमा आफ्नो योजनामा सफल हुँदै थिइन्। सुरेश आफ्नी श्रीमती दाजुसँग नजिकिएको देखेर कुडिन्थ्यो। अञ्जली श्रीमानसँग शङ्काले जल्थे र रमेश आफूमाथि लागेको झुटो आरोपले विचलित थिए। अञ्जली दुखी थिए, तर उनी कमजोर थिएनन्। श्रीमानसँगको झगडाले उनलाई कमजोर बनाउनुको सट्टा झन सचेत बनायो। उनको तेज दिमागले केही यस्ता कुराहरू याद गर्न थाल्यो जुन अरूको नजरमा परेको थिएन। उनले याद गरिन्, जब बैठकमा रमेश र उनको झगडाको कुरा उठ्थ्यो वा सुरेशले रिसाएर केही बोल्थ्यो, सीमाको आँखा बारम्बार राजन बसेको कुनातिर जान्थ्यो, मानौ ऊ कुनै सान्त्वना वा इसारा खोजिरहेकी छे। राजन भने टाउको निहुराउँदै बसिरहन्थ्यो, तर उसको कान ठाडो भएको अञ्जलीले महसुस गर्थिन्। एक दिन राति अञ्जली पानी लिन भान्सामा जाँदा छतबाट कोही बोलेको मधुर आवाज सुनिन्। उनी चुपचाप माथि गइन्। सीमा फोनमा कोहीसँग खुसुखुसु हाँस्दै बोलिरहेकी थिए। अञ्जलीले सुनेको त्यो सानो अंशले उनको दिमाग हल्लाइदियो। सीमा भन्दै थिए, अब धेरै दिन छैन, योजना अनुसार नै सबै हुँदैछ। त्यो सोझी अञ्जलीले आफ्नै श्रीमानलाई शङ्का गरिरहेकी छे। त्यो आवाजमा रमेशप्रतिको गुनासो होइन, कसैसँग मिलेर षड्यन्त्र बुनिरहेको आत्मविश्वास थियो। राजन जो सधैँ पैसाको अभावमा हुन्थ्यो, उसले अचानक नयाँ महँगो मोबाइल बोक्न थालेको थियो। उसले अनलाइनबाट महँगो खाना मगाउन थालेको थियो। अञ्जलीलाई याद आयो, केही हप्ता अघि घरको पूजा कोठाबाट केही हजार रुपैयाँ हराएको थियो, जुन कुरालाई सासूले त्यति वास्ता गरेकी थिएनन्। कतै यो सबै जोडिएको त छैन? अञ्जलीको मनमा अब नयाँ शङ्काले जन्म लियो। कतै सीमाले देखाउन खोजेको कथा अर्कै र वास्तविक कथा अर्कै त छैन? उनले यो कुरा कसैलाई भनेनन्। उनले एउटा अन्तिम परीक्षा लिने सोचिन्। भोलिपल्ट बिहान चियाको समयमा उनले सबैको अगाडि भनिन्, राजन कति मेहनती छ है, दिनभर कोठामा बसेर पढ्छ, यसपालि त पक्कै नाम निकाल्छ होला।
यो सुन्ने बित्तिकै सीमाको अनुहारमा एक क्षणको लागि गर्वको मुस्कान देखियो, तर उसले तुरुन्तै आफूलाई सम्हालिन्। त्यो एक क्षणको भाव अञ्जलीको नजरबाट लुक्न सकेन। अब उनी निश्चित भइन्, खेल रमेश र सीमाको होइन, सीमा र राजनको हो। अञ्जलीले आफ्नो अन्तिम चाल चढ्ने निर्णय गरी। एक दिन उनले सासूलाई भनिन्, आमा, म 2-3 दिनको लागि माइत जान्छु, मन अलिकति अशान्त छ। उनी झोला बोकेर निस्किन्, तर उनी माइत गइनन्। उनी नजिकैको एउटा साथीको घरमा बसिन्। उनले रमेशलाई फोन गरेर भनिन्, आज जे भए पनि तपाईँ चुपचाप हेरिरहनुहोस्, केही नबोल्नुहोस्। सीमाले कुनै नाटक गर्न सक्छे, तर तपाईँले प्रतिक्रिया जनाउनु भयो भने सबै बिग्रिन्छ। कृपया म माथि विश्वास गर्नुहोस्। रमेश अलमलमा परे पनि अञ्जलीको व्याकुल आवाज सुनेर मान्न तयार भए। साँझ सुरेश कुनै कामले बाहिर निस्किएको थियो। सीमाले सोची यो उत्तम मौका हो। उनले आफ्नो अन्तिम र सबैभन्दा ठूलो चाल चढ्ने निर्णय गरिन्। उनी रुँदै रमेशको कोठामा गइन्। दाजु, म अब यो घरमा एक पल पनि बस्न सक्दिनँ। रमेशले मलाई कहिले बुझेन। उसको मनमा तपाईँ र मेरो बारेमा फोहोर शङ्का छ। म तपाईँलाई मन पराउँछु, मलाई यहाँबाट भगाएर लैजानु। रमेश अञ्जलीको कुरा सुनेर चुपचाप स्तब्ध भएर सुनिरहे। ऊ केही बोल्न नपाउँदै ढोकामा सुरेश आइपुग्यो। आफ्नी श्रीमतीलाई दाजुसँग यस्तो कुरा गरेको सुनेर उसको रगत उम्लियो। रमेश, तँलाई लाज लागेन मेरै श्रीमतीमाथि आँखा लगाउने? मैले तँलाई भगवान मानेको थिएँ। सुरेश चिच्यायो र रमेशको कन्धा समात्न अघि बढ्यो। घरमा भूकम्प गयो। सासू दौडेर आइन्। सीमा भुइँमा बसेर रुँदै आफूलाई निर्दोष देखाउन थालिन्। यस्तो लाग्थ्यो उसको योजना पूर्ण रूपमा सफल भयो। तर त्यही बेला ढोकाबाट शान्त र दृढ आवाजमा अञ्जली भित्र पसिन्। एक मिनट सुरेश, अञ्जलीको आवाजले सबैलाई चकित बनायो। तिमीले गलत मान्छेलाई दोष दिइरहेको छौ। समस्या तिम्रो दाजु होइन। सबैजना छक्क परेर अञ्जलीलाई हेर्न थाले। अञ्जली सिधै राजन उभिएको ठाउँमा गइन्, जो यो सबै तमासा चुपचाप हेरिरहेको थियो। उनले उसको हातमा भएको झोला तानेर भुइँमा फ्याँकिदिन्। झोलाबाट सीमाको गहना, केही पैसा र दुईवटा बसको टिकट छरपष्ट भयो। यो के हो सीमा? अञ्जलीले कठोर स्वरमा सोधिन्। तिम्रो योजना त दाजुलाई दोष लगाएर घरको गहना र पैसा लिएर आफ्नो प्रेमी राजनसँग भाग्ने थियो होइन? अञ्जली त्यतिमै रोकिन्। उनले आफ्नो मोबाइल निकालिन्। मैले तिमीहरूको छतको कुराकानी रेकर्ड गरेकी छु। उनको एउटा अडियो क्लिप बजाइन्, जसमा राजनको आवाज प्रष्ट सुनियो। सबै पैसा र गहना ठिक पार्यौ? टिकट पनि मैले लिइसकेँ। त्यसपछि सीमाको आवाज आयो, भोलि अञ्जली दिदी माइत गएपछि अन्तिम काम तमाम गर्छु। यो सोझो रमेशलाई फसाएर हामी भाग्ने, घरको सबै शङ्का उसैमाथि जान्छ र हामीलाई खोज्ने कसैले सोच्दैन पनि। त्यो क्षणमा सबै रहस्यको पर्दाफास भयो। सासूले टाउकोमा हात राखिन्। सुरेश स्तब्ध भयो। उसलाई दोहोरो धोका मिलेको थियो, आफ्नी श्रीमतीको धोका र त्योभन्दा ठूलो उसलाई र उसको दाजुलाई एउटा घिनलाग्दो खेलमा। रमेशको शिर लाज र पश्चातापले झुकेको थियो। अञ्जलीको कुरा नपत्याएकोमा राजन र सीमाको असली अनुहार सबैको अगाडि आयो। उनीहरूको मौनताले नै सबै अपराध स्वीकार गरिसकेको थियो। सुरेशले त्यो रात कुनै निर्णय लिएन, तर उसको मौनता आधीभन्दा भयानक थियो। भोलिपल्ट बिहान उसले शान्तपूर्वक राजनलाई भन्यो, राजन, तिमी अहिले नै यो घर छोडेर जाऊ। त्यसपछि उसले सीमातिर हेर्यो। उसको आँखामा रिस होइन, एउटा अनौठो शून्यता थियो। र सीमा, तिमी पनि आफ्नो सामान प्याक गर। धोका र षड्यन्त्रमाथि बनेको सम्बन्धको कुनै पनि भविष्य हुँदैन। मैले तिमीलाई प्रेम गरेको थिएँ, तर मैले चिनेको सीमा त तिमी कहिले रहेको थिएनौ। रमेशले अञ्जलीसँग माफी माग्यो। मैले तिम्रो प्रेमलाई मात्र देखेँ अञ्जली, तिम्रो विवेकलाई देख्न सकिनँ। मलाई माफ गर। अञ्जलीले उसको हात समातिन्। गल्ती तपाईँको मात्र होइन, हामी सबै यो भ्रमको शिकार भयौँ। घरको त्यो खुसीको भ्रम चकनाचुर भयो, तर एउटा तितो सत्यले सबैको आँखा खोलिदियो। सम्बन्धको जालो कहिलेकाहीँ यति जटिल हुन्छ कि देखिने धागोभन्दा नदेखिने धागोले नै मान्छेलाई बढी बाँधेको हुन्छ र त्यो अदृश्य जालोलाई च्यात्न प्रेमसँगै विवेक र साहस पनि चाहिन्छ, जुन अञ्जलीले देखाइन्।
भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।